अब दाइ हजुरले यो खोर चाहिँ बनाउनु भयो होइन, अब यो खोर चाहिँ अलिकति अब तपाईँको त अब मिल्दोजुल्दो जग्गा यस्तै छ होइन, अब मिल्दोजुल्दो जग्गा यस्तो छ। अब मेन भनेको हामीले कुखुरा पाल्दाखेरि ध्यान दिनुपर्ने भनेको एउटा दाना हो है, दाना, पानी, उसको वासस्थान है। अब त्यसको लागि भनेको हाम्रो कुखुरालाई के चाहिन्छ भन्दाखेरि गर्मीमा छारे एकदम उसलाई ठन्डा चिज चाहियो।
गर्मीमा
हामीलाई जस्तो हो उनीहरूलाई पनि त्यस्तै हिसाबले भनेर सोच्नु पर्यो है खोर बनाउँदाखेरि। अब हामीले के गर्नु भने पूर्वपट्टिबाट घाम उदाउँछ है, पश्चिमपट्टिबाट पश्चिमपट्टिबाट तपाईँलाई अस्ताउँछ है। त्यो कारणले गर्दा हाम्रो पूर्व पश्चिम यता पुग्यो। अब हाम्रो यसलाई नै मेन्टेन गर्नै पर्यो गर्न चाहिँ होइन। त्यो हिसाबमा के गर्नु भन्दाखेरि यो हाम्रो पूर्वको भाग छ नि, जुन पूर्वको भाग चाहिँ हजुरलाई अब यस्तो लामो हिसाबले जाँदाखेरि चाहिँ हाम्रो लम्बाइ हिसाब पूर्व र पश्चिम सक्दो अब जग्गा कस्तो छ त्यही अनुसारले बनाउने, सक्दो भएसम्म मिलेसम्म चाहिँ पूर्व पश्चिम है। पूर्व पश्चिममा चाहिँ हाम्रो जति गए पनि हुन्छ, बुझ्नुभयो नि हजुरलाई, पूर्व पश्चिममा जति गए पनि हुन्छ। अनि के छ भन्दाखेरि हामीले यो खोर बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने भनेको हामीले माथिबाट जस्ता कहिले पनि नलगाउने है। यो हाम्रो खोर भयो, यो कुखुराको खोर भयो, यसलाई चाहिँ बन्द गर्नु भएन क्या माथिको भाग चाहिँ। अब हामीले भनेको पशु अब यो छेकबार त गर्नै पर्यो एउटा है, जाली लाउनु पर्यो, जाली लाउनु पर्यो। अनि यो हजुरलाई के छ भन्दाखेरि अब यो हाम्रो कति छ, यसको कति लम्बाइ कति छ हजुरको? अब सक्दो राख्दाखेरि चाहिँ हामीले नर्मल्ली मैले रिकमेन्ड गर्नु पर्दाखेरि चाहिँ 6 फिट राख्ने है, 6 फिट राख्ने, 6 फिटमा हजुरलाई 4 फिट जति चाहिँ जाली राखिदिने होइन। अनि त्यसमा जाली राखिदिने, अनि 1 फिट जति चाहिँ हामीले जस्ता लाउने वरिपरिबाट। हामीले एकपट्टिबाट कहीँ बार्नुपर्छ होइन, हामीले सबै यस्तै गर्ने, जाली राख्ने। अनि हाम्रो भनेको यता पश्चिम साइडमा यतापट्टि हुन्छ है ढोका चाहिँ, यता पूर्वपट्टिबाट नराख्ने, उतैपट्टि राख्ने, दाना पानी गर्ने हरेक चिजले सहज हुन्छ भनेर। अनि एउटा त्यो भयो। अब यहाँ जाली राख्ने, जस्ता राख्ने, अनि हामीले माथिबाट के लाउने, यो अब सिल्पोलिन यो टनेल प्लास्टिक राख्नुहुन्छ कि हजुरले जस्तै राख्नुहुन्छ?
जस्तै राख्ने हो नि।
जस्तै राख्नुहुन्छ है। अब जस्तै राख्नुहुन्छ भने ठिक छ, अलिकति हाइट बनाएकै राम्रो होइन गर्मीमा। त्यो जस्तामा चाहिँ अब अलिकति शीत आउने ओर्ने समस्या, अब गर्मीमा अलिकति पोल्ने समस्या, त्यो भने माथिबाट हजुरले यसो परालहरू राखिदिने, पराल राखेर माथिबाट त्यो जस्ता माथिबाट पराल राखेर प्लास्टिक राख्दै पनि भयो। नभए जस्ता छ भने हाइटमा त अब यो त हाइट छ, हाइटमा त फरक परेन है। हामीले यो गर्नुको यो मुख्य कारण किन यसो मैले हजुरलाई किन भन्दाखेरि पूर्व पश्चिम फर्काउँदाखेरि चाहिँ के हुन्छ, उत्तर दक्षिण फर्काउँदा के हुन्छ भन्नाले पनि हाम्रो कुखुरालाई स्वस्थ हावा चल्छ। अनि यो हामीले बन्द नगर्ने, किन बन्द नगर्ने भन्दाखेरि माथिपट्टि भोलि पर्सि कुखुराले गरिसकेपछि त हाम्रो यो सुली हग्छ होइन, भुसमा हामीले सफा त राख्नको लागि त भुइँमा त भुस त राख्नु पऱ्यो होइन। अनि भुसहरू राखिसकेपछि भुसपछि चाहिँ हाम्रो लोकल कुखुरालाई त खासै त्यस्तो समस्या हुँदैन, यो हजुरलाई सुक्खै हुन्छ। यो चाहिँ भुसहरू चाहिँ अब टाइम टाइममा हामीले निकालिदिने, महिना दिनमा जस्तो निकाल्ने, सफा गर्ने, अर्को नयाँ भुस हालिदिने, अनि त्यो गर्दा भयो। अनि के गर्छ नि यो हाम्रो सुलीसँग जुन हुन्छ नि यो ग्यास भन्छ, एमोनिया ग्यास, यसलाई चाहिँ एमोनिया ग्यास भन्छ। एमोनिया ग्यास चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि हजुरलाई यो जुन हल्का ग्यास हुन्छ त्यो माथिबाट उठ्छ, हजुरले माथि बन्द गरिदिनु भयो तल खुल्ला छ नि भन्ने हिसाबले कहिले पनि भएन, त्यो तपाईँको खोर एकदमै गनाउँछ, किनभने तपाईँको त अब यो ग्यास त यहीँ माथि बढोलिने भयो। अझ यो चोसे छ नि यो जुन माथिको कुना, यो कुनाको भाग त झन् खुल्लै छोड्नुपर्छ हामीले, यो जुन पासो भयो नि पासोको माथि चाहिँ खुल्ला छोडिदिने, जाली लगाइदिने। अनि जालीभन्दा हामीले बाहिरपट्टिबाट पर्दा लाउने, पर्दा चाहिँ अब हामीले घाम पानी अब समयअनुसारले अब कस्तो अनुकूल हुन्छ के अरे हामीले अब पाल लाउने चाहिँ है, तपाईँलाई पाल लाउने म विधि सिकाउँछु। अब पाल लाउने चाहिँ अब मान्छेलाई धेरैजनाले जान्नुहुन्न है। अनि के गर्नुहुन्छ भन्दाखेरि यो पाल चाहिँ अब बाहिरबाट यसो गरेर टाङ्छु अनि बाहिरबाट तान्छु भनेर होइन, हामीले चाहिँ जुनै पनि गर्दाखेरि आधुनिक तरिकाले जानु पऱ्यो। के गर्नु पऱ्यो भन्दाखेरि पाल छ नि पाल, त्रिपाल चाहिँ हामीले अब यो तल मुनिपट्टिबाट माथिसम्म खोर ढाक्ने राख्नु पऱ्यो है। अब घाम भन्नाले पनि घामको लागि त अब यो हामीले पूर्व पश्चिम फर्काउँदै बित्तिकै त कुखुराको लागि त घाम नछिर्ने नै भयो यहाँनिर खोरमा। तलबाट एउटा डोरी लगाएर तलबाट एउटा तार लाउने कि डोरी लाउने, मजाले बाँसको भाटामा तलको पाल हामीले फिक्स गरेर राखिदिने बाहिरपट्टिबाट, त्यो हलचल नहोस्, त्यो मुनिबाट उचाल्नै नमिल्ने गरी है। अनि त्यसमा के गर्ने भने माथिपट्टि पालको उसमा चाहिँ एउटा बाँस लगाउने, बाँसको भाटा सरक्क लगाएर बाँसको भाटामा डोरी बाँध्ने, डोरी बाँधेर यस्तो भित्रपट्टिबाट भित्र तान्ने। अब जब हामीले बिहानको पख रातिको टाइममा त हामीले सबै लगाइदिन्छौँ। अब गर्मी महिनामा त हामीले अलिकति उनीहरूको अक्सिजन लेभलहरू बाहिर जानुपर्छ भनेर हामीले त्यो डोरीलाई यतिको लेभलमा छोडिदिने, हावा पास होस् भित्र खोरमा, जति स्वस्थ हो, जति हाम्रो हावाभित्र खेल्यो स्वस्थ भयो गनाएन त्यति कुखुराहरू निरोगी हुन्छ। अब हामीले धेरै ठाउँमा देखेका छौँ खोरहरूमा के गर्नुहुन्छ भने उहाँहरूले डामडुममा बन्द गरिदिनुहुन्छ, अनि सर हाम्रो त कुखुरा एकदमै बिरामी भयो, खोर गनायो होइन, बाहिर छरछिमेकीलाई गनायो, समस्या भयो, कुखुराहरूलाई रोग निको भएन। एउटा मुख्यतः कारणै त्यही हो, हामीले खोरमा ध्यान दिनुपर्ने कारणै त्यही हो।
अब यो हाम्रो लाइट ग्यास त्यसरी माथिबाट जाने भयो। गर्ने टाइम यति गर्ने कुखुरा पनि स्वस्थ हुने भए, अब हाम्रो बजेट पनि अब हाम्रो खर्च पनि कम भयो नि त। कुखुरा बिरामी स्वस्थ भएपछि त उनीहरूको जुन तरिकाले हामीले मुनाफाको लागि पालेको छौँ, अन्डाको लागि मासुको लागि, त्यो पनि हुने भयो। कुखुराहरू स्वस्थ हुने भए, बढ्ने भए, हामीले औषधिहरू खुवाउनु परेन बढीमा, होइन? त्यो हिसाबले गर्नु पर्यो। अब रातिको टाइममा त अब पाल लाउने हामीले भित्रबाट। अब पानी तपाईँको अब बर्खाको टाइममा तपाईँ अब कहाँ पुगिराख्नु भएको हुन्छ, गुरुरुरु आउनुहुन्छ कुदेर।
गर्दाखेरि अब एउटा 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 जस्तो हाल्नु पऱ्यो।
अब तपाईँले यत्रो खोरमा लगेर बाहिरपट्टि गएर पाल लगाएर सबै पाल झार्न त साध्य भएन। अब तपाईँको बाछिटाले सट्टै खोर भिजाइदिएला, अनि त्यो समयमा के गर्ने त? अब हामीले त एकजनासँग भ्याएको हुँदैन। छिटो छिटो गरेर तपाईँ खोरभित्र सट्ट छिर्ने, भित्रबाट सटक्क डोरी हुन्छ, बाहिरपट्टिबाट यो यसरी बाँसको भाटामा लगाएको हुन्छ पाल, टक्क माथि डोरीबाट सही तान्ने, यहाँनिर बाँधिदिने, एक ठाउँमा पोल्न पार्ने कि सरक्क तानेर यहीँ बाँध्ने त्यहीँ बाँध्ने, तपाईँको एकैछिनमा भयो क्या त्यो। अनि हामीले दाना पानीको भाँडाहरू चाहिँ अब हामीले खोरमा पनि एकचोटि जान्छौँ होइन, खोरमा पनि गएर एकचोटि हेर्छौँ। दाना पानीको लागि चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि अब उनीहरूलाई चाहिँ हामीले चाहिँ कुखुरालाई स्वस्थ बनाउने चाहिँ खोरको बनावट यही नै भइहाल्यो। अब भित्रको टाइममा त हामीले सक्दो माटो नै राख्न राम्रो, उनीहरू खोस्रिने खेल्ने गर्छन् होइन। अनि हामीले ब्रोइलरको खण्डमा चाहिँ हामीले अब यो भन्दाखेरि लगभग भनेको हजुरलाई अब जस्तै एक हात जति चाहिँ मुनिपट्टिबाट एकचोटि प्लास्टिक लाउने, प्लास्टिक लगाएर माथिबाट माटो लाउने, त्यो सक्दो अब हामीले लोकलमा पनि त्यो गर्दा चाहिँ राम्रो। त्यो गर्दाखेरि चाहिँ माटोमै हामीले गर्न चाह्यौँ भने चाहिँ मुनिपट्टिबाट प्लास्टिक लाउने अनि माथिबाट माटोले गर्ने। अब यसमा पनि हामीले त्यो गर्न सकियो। अब यसैमा पनि यही खोरमा पनि अब के गर्ने भन्दाखेरि त यो बर्खामा तपाईँको त बाहिरबाट त नालाबाट हिँडेको पानी त ओसाउँदै ओसाउँदै भित्र खोरमा आउने भयो। अब तपाईँले खर्च गर्नुहुन्न भने कि भोलालाई गरिदिनुहोस्, तपाईँलाई त खर्च बढी लाग्यो। अब खर्च कम गर्नले त हामीले त्यो केजीको प्लास्टिक ल्याउने, सरक्क एकचोटि राखिदिने, यहाँनिर राखिदिने, एकचोटि सरक्क ओछ्याउने, अनि माटो लगाएर त लगभग भनेको हजुरको यति जति, अब आफ्नो इच्छा अब त कति गर्न सकिन्छ त्यो अनुसारले लगभग भनेको एक हात जति भनौँ न। अब एक फिट त अलिक बढी होला र अब सक्यो भने एक फिट लगायो भने केही पनि फरक त परेन। त्यो लेभलको माटो लगाइदिनु भयो भने तपाईँको खोरमा एकदम चिस्या नै आएन। अनि वरिपरिबाट त अब खोरको वरिपरि त एउटा नाला काट्नु पर्यो होइन, एउटा नाला काट्नु पर्यो। नाला काट्दाखेरि अब यसको बाहिरपट्टिबाट पनि प्लास्टिक लाउने, यो हाम्रो जस्ता छ नि, अब यो जस्ता त अब हाम्रो पानीले बिस्तारै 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 त्यो खिया लाग्दै जान्छ। अब त्यो खण्डमा हामीले के गर्ने भने यसको पनि जस्ताको यो बाहिरपट्टि प्लास्टिक लाउने, त्यो माथिबाट माटो लगाइदिने छेउपट्टिबाट। त्यो गर्दाखेरि चाहिँ तपाईँको खोर चाहिँ पानीको लागि बर्खाको लागि कुनै समस्या भएन। अब ठुलो भल पखेर अब तपाईँको गहिरो ठाउँ छ भने त पानी माथिबाट पनि छिर्छ, त्यो त हामीले अगाडि नै अब सचेत भएर खोर बनाउने हो। अब त्यही हो, अब मुख्यतया भनेको हामीले खोरको बनावट चाहिँ त्यो हिसाबले जाने हो। अब कुखुराको दाना पानीको भाँडा भन्नुपर्दा अब मैले अब त एकचोटि खोरमा गएर हेर्छु होइन। अनि अब हाम्रो पनि त्यही हो, अब हामीले अब आफूले अब गर्दै गएपछि अनुभवदेखि लिएर हरेक चिजले अब त्यो सिक्दै जानुपर्छ होइन। अब सक्दो भनेको त मेन भनेको त वासस्थान हो नि त। अब वासस्थान भनेको त उनीहरू त अब हजुरले चल्ला हाल्नु भएदेखि त अन्तिमसम्म त त्यही खोरभित्र बस्ने हो उनीहरू। अब हामी पो जाडो चिसो मान्ने हो, हामीले चाहिँ उनीहरूलाई त सिकाउने हो। अब सिकाउने होइन, अब हामीले वो सिकाउने भन्दा पनि अब हामीले चाहिँ अब उनीहरूलाई जस्तो बनायौँ त्यस्तो गरेर। अब तपाईँले त्यत्तिकै छोडिदिनु भयो खोरमा, अब यत्तिकै बनाउनु हो, अब यही खोरमा डाङडुङ कुखुरा हालिदिनु भयो भने तपाईँको कुखुरा खोरिलो हुन्छ, खोर गनाउँछ होइन। अब यसलाई पनि अब तपाईँले यो अब ऊ छ भने अब कुखुराकोमा त अब तपाईँले यतिको यो चौडाइमा बनाउनु भयो भने पनि अब यही यो बनावटै यस्तो छ भने त अब त के गर्ने भन्दाखेरि अब यसलाई अलिकति हाइट बनाउनु भएको छ तपाईँले। अब यसमा मुनिबाट प्लास्टिक लगाइदिनुहोस्, प्लास्टिकभन्दा माथिबाट माटो भरिदिनुहोस्, त्यो गरिदिनु।
अनि अट्न चाहिँ कति अट्छ यसमा?
अब यसमा अट्न भन्नाले अब हामीले कुखुराको हकमा भनेको 1 पोइन्ट यो अब लोकल हाम्रो यो हाइब्रिडको हिसाबमा चाहिँ 1.6 चाहिँ अनिवार्य 1.5 स्क्वायर फिटको हिसाबले दिनु पऱ्यो यो। अब तपाईँले 1.5 स्क्वायर फिट चाहिँ अब हामीले एक वर्षसम्म राख्ने हो भने 1.5देखि 1.6सम्मको हिसाबले स्क्वायर फिटमा जानु पऱ्यो। त्यही हिसाबले क्यालकुलेट गरेर हालौँ न यो। अब दाना पानीको भाँडा पनि लागिहाल्छ 1.6को हिसाबले चाहिँ पर कुखुरा। अब यो हाम्रो लम्बाइ चाहिँ फेरि हजुरले कतिसम्म जान मिल्ने भन्नु होला। मैले अब चौडाइको हिसाबमा तपाईँलाई 25 भने है, 20-25 भने चौडाइमा, लम्बाइमा चाहिँ कतिसम्म जाने भन्नु होला। लम्बाइमा हामीले केही पनि फरक परेन, तपाईँले अब सकेसम्म तपाईँको क्षेत्रफल कति छ त्यही हिसाबमा जानुभयो हुन्छ। लम्बाइको कुनै पनि उनी छैन, मतलबै छैन हजुर, जति सक्छ जानु। अब छेकपारको लागि भनेको हामीले जाली लाउनु पऱ्यो। अब यो त मेन भनेको छेकपारको लागि त अब हामीले त कुखुरा यतिकै पालेको हुन्छ नि, तर माथि भनेको अब जाडो गर्मी उनीहरूलाई अब बाहिरको जङ्गली जनावरहरूले उ नगरोस् भन्ने हिसाबले त हो हामीले छेकपार गरेर दर बनाउने। अब 4 फिट जाली हाल्ने, हजुरलाई 1 फिट चाहिँ अब जस्ता हालिदिने, 6 फिट यता भयो। अब दुई पासे खोर बनाउनुहुन्छ भने हजुरलाई अब 4 फिट तलको जाली भयो, 4 फिट 4 फिटको माथि जाली भयो, तलपट्टिबाट जस्ता भयो, अनि वरिपरिबाट पर्दा लाउने। धेरै खर्चै नगर्ने, यो धेरै खर्च नगर्ने, दह्रो बनाउने। हामीले विचार चाहिँ पुऱ्याउनु पऱ्यो, खोर बनाउँदाखेरि विचार चाहिँ गर्नु पऱ्यो। ए म ब्लककै बनाउँछु वरिपरि छेकेर भनेर गर्नुभयो भने पनि तपाईँले लगानी बढी गरे जस्तो मात्रै भयो। अब त्यो भन्दाखेरि तपाईँकोले जित्छ। अब अर्कोले तपाईँलाई 5 लाख हालेर खोर बनाओस्, मैले त यस्तो बलियो बनाएको छु भनेर उनीहरूलाई बलियो चाहिँदैन, उनीहरूलाई हावा खेल्ने, यो त हाम्रो पन्छी हो नि त, पन्छीलाई त कस्तो चाहिन्छ त्यो हिसाबले हो नि त। बाहिर अब हजुरले सुनैको वरिपरि छाना बनाउनु भयो भने पनि, फलामकै बनाउनु भयो भने पनि खासै ऊ छैन। अब बाँसको सबैभन्दा राम्रो यही हो है। ठिक छ,